निर्देशक सर्वशक्तिमान् परमेश्वरमा विश्वास गर्ने यिनीहरू साँच्चै उल्लेखनीय छन्। पन्थहरू वास्तवमा के हुन् भन्ने बारे तिनीहरूका आफ्नै राय छन्। तिनीहरूले यसको बारेमा बोल्या बोलै गर्छन्। तिनीहरूसँग बहस गर्नु कठिन छ।
तिमीहरूले सर्वशक्तिमान् परमेश्वर नै आखिरी दिनहरूमा देखा पर्नुभएका परमेश्वर हुनुहुन्छ भनेर दावी गर्छौ। परमेश्वरले नै यो संसार सृष्टि गर्नुभएको हो र यसमाथि शासन गर्नुहुन्छ पनि भन्छौ। उहाँले मानवतालाई इतिहासभरि अगुवाई गरी बचाइरहनु भएको छ भन्छौ। मलाई भन, तिमीहरूको विश्वासको तथ्यगत आधार के हो त? कम्युनिस्ट पार्टी नास्तिक हो। हामी परमेश्वरको शासन वा उहाँको अस्तित्वलाई अलिकति पनि स्वीकार गर्दैनौँ। तिमीहरूले विश्वास गर्ने देहधारी परमेश्वरलाई स्वीकार्ने कुरा त परै जाओस्, इसाईहरूले विश्वास गर्ने येशू स्पष्ट रूपमा नै मानिस थिए। उनका बुबा आमा र दाजुभाइ दिदीबहिनी थिए। तैपनि इसाई जगतले उनलाई साँचो परमेश्वर झैँ आराधना गर्नुपर्ने जोड दिन्छ। पूर्ण रूपमा आधारहीन कुरा। सर्वशक्तिमान् परमेश्वर ठ्याक्कै येशू जस्तै हुन्, तिमी वा म जस्तो साधारण मानिस। उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भनेर तिमीहरूले कुन आधारमा विश्वास गर्छौ? किन उहाँ आखिरी दिनहरूका ख्रीष्ट मुक्तिदाता हुनुहुन्छ भनी गवाही दिनुपर्छ? यो अत्यन्तै मूर्ख र अज्ञानी कुरा हो। यो त सबै कल्पना हो, ईश्वर नै छैन। यति मात्रै होइन, देहधारी परमेश्वर पनि छैन। परमेश्वरले अहिले साधारण मानव प्राणीको रूप धारण गर्नुभएको छ भनेर तिमीहरू दावी गर्छौ। तिमीहरूको प्रमाण कहाँ छ त? के आफ्नो आस्थाको आधारको बारेमा मलाई बताउने कोही छ?
म बोल्न चाहन्छु। परमेश्वर आत्मा हुनुहुन्छ, जसलाई देख्न वा छुन सकिँदैन। तर उहाँका आत्माले काम कुराहरू गर्नु र बोल्नुहुन्छ, जसलाई मानिसले सुन्न र देख्न सक्छन्। बाइबलमा लेखिएका तथ्यहरूबाट ती देख्न सक्छौँ। उहाँले हामीसँग मेघ गर्जनहरू र जलिरहेको आगोद्वारा बोल्न सक्नुहुन्छ। हामीसँग बोल्न व्यक्तिको रूपमा देहधारी हुन सक्नुहुन्छ। यी कसैले इन्कार गर्न नसक्ने तथ्यहरू हुन्। परमेश्वरले मानिसलाई हजारौं वर्षदेखि व्यवस्थाको युग, अनुग्रहको युग र राज्यको युगसम्म डोर्याउनु भएको छ। यी चरणहरूमा उहाँले धेरै वचन बोल्नु भएको छ। अनुग्रहको युगमा उहाँ सत्यता व्यक्त गर्न प्रभु येशूको रूपमा देहधारी हुनुभयो र छुटकाराको काम गर्दै उहाँ मानिसको पापको लागि क्रुसमा टाँगिनुभयो।
ठिक भन्नुभयो।
चुप लाग, राम्रो व्यवहार गर।
राज्यको युगमा उहाँ देहधारी सर्वशक्तिमान परमेश्वर हुनुभएको छ।
आमेन।
आखिरी दिनहरूको न्यायको काम गर्न सत्यता बताउनु भएको, मानिसलाई शुद्ध पार्न र गन्तव्यमा लैजान आउनु भएको छ।
आमेन।
त्यसपछि दुष्ट र अन्धकारको युग समाप्त हुनेछ। परमेश्वरले आफ्नो दुवै देहधारणको अवधिमा बोल्नुभएका सबै वचनले मानिसलाई उहाँको आवाज सुन्ने र काम देख्ने अवसर दिएको छ र तिनीहरू उहाँ कहाँ फर्किनेछन्। यसरी मानव जातिले उहाँको सर्वशक्ति र उहाँको बुद्धि, आफ्नो धर्मी स्वभावलाई बुझेको र उहाँको कामलाई देखेको छ। देहधारी परमेश्वरले हासिल गर्नुभएको स्पष्ट परिणाम यही हो।
ठिक भन्नुभयो।
यो मध्ये कुनै उपलब्धि पनि मानिसले हासिल गर्न सक्ने थिएन, किनभने मानवसँग सत्यता छैन। आफ्नो जातिलाई मुक्ति दिन चाहिने सत्यता हुने कुरै नगरौँ। परमेश्वरले जुन किसिमले काम गर्नु वा जसरी बोल्नु भए पनि, उहाँको काम महान भए पनि वा जति मानिस उहाँ कहाँ फर्के पनि, शैतानी प्रकारका मानिसले उहाँको देखा पराई र कामलाई निन्दा गर्छन्, मानिसलाई बहकाउने कारण नि पत्ता लगाउँछन् अनि परमेश्वरप्रतिको इन्कार पैदा गर्छन्। चिनियाँ कम्युनिस्ट पार्टीले ख्रीष्टलाई इन्कार गर्छ र प्रभु येशू र सर्वशक्तिमान परमेश्वरलाई साधारण मानिस भन्छ। यो सत्यतालाई घृणा र परमेश्वरको प्रतिरोध गर्ने कम्युनिस्ट पार्टीको दुष्ट सारले गर्दा हो। कम्युनिस्ट पार्टी नास्तिक पार्टी हो, जसले स्वर्गमा हुनुहुने परमेश्वरलाई इन्कार गर्छ। यसले कसरी देहधारी परमेश्वरलाई चिन्न सक्थ्यो र? के मैले सही भने?
निर्देशक पान, म तपाईँलाई भन्छु, व्यवहारिक देहधारी परमेश्वरबारे सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको उहाँ कुनै पनि समय वा स्थानमा सत्यता व्यक्त गर्न सक्नुहुन्छ। हेर्दा साधारण व्यक्ति जस्तो देखिनु भए नि उहाँ परमेश्वरको आत्माको देह हुनुहुन्छ। उहाँले भन्नु र गर्नुहुने कुरा परमेश्वरको आत्माको अभिव्यक्ति हो। उहाँले मानिसलाई छुटकारा र मुक्ति दिन सक्नुहुन्छ। नयाँ युग सुरु र अर्कोलाई अन्त्य गर्न, अन्तिममा मानिसलाई उहाँको राज्यमा ल्याउन सक्नुहुन्छ। कुनै शङ्कै छैन। देहधारी ख्रीष्टको काम परमेश्वर स्वयंको कार्य हो। ख्रीष्ट नै परमेश्वरको प्रकटीकरण हुनुहुन्छ।
आमेन।
आमेन।
प्रभु येशू जस्तै बाहिरबाट हेर्दा उहाँ साधारण व्यक्ति जस्तो देखिनु भए तापनि उहाँले पश्चाताप गर किनभने स्वर्गको राज्य नजिकै छ भनेर प्रचार गर्नुभयो र मानिसलाई छुटकारा दिनुभयो र कैयौँ चमत्कार गर्नुभयो। 5 रोटी र 2 माछाले 5000 जनालाई खुवाउनुभयो। एकै बाणीले आँधी र समुद्रलाई शान्त र मरेको मानिसलाई जीवित पार्नुभयो आदि। उहाँले बोलेको सत्यता र गरेका आश्चर्य कर्म कुनै मानिसले गर्न सक्ने थिएन। यसले परमेश्वरको अख्तियार र शक्तिलाई पूर्ण रूपमा स्पष्ट पार्छ। यसले प्रभु येशू देहधारी परमेश्वर र हाम्रो उद्धारक हुनुहुन्थ्यो भन्ने पुष्टि गर्छ। त्यो बेलाका यहुदी धर्मका अगुवाहरूलाई प्रभु येशूका वचन र काममा कुनै मानिसले हासिल गर्न नसक्ने अख्तियार र शक्ति छ भन्ने थाहा थियो। तैपनि तिनीहरूले प्रभु येशूलाई उहाँ मानव हुनुहुन्छ, उहाँले भूतहरूका शासकद्वारा भूतहरू धपाउनुहुन्छ भन्दै निन्दा गरे। तिनीहरूले मानिसलाई यसरी बहकाए अनि प्रभु येशूको इन्कार गर्ने तुल्याए। यसले परमेश्वरको प्रतिरोध गर्ने तिनीहरूको शैतानी प्रकृतिलाई प्रकाश गर्छ। धार्मिक क्षेत्रका मानिसले प्रभु येशू नै ख्रीष्ट देहधारी परमेश्वर हुनुहुन्छ भन्ने स्वीकारेका थिए। शैतानको स्वामित्वमा भएकाहरूले मात्रै उहाँलाई इन्कार र निन्दा गर्थे। कम्युनिस्ट पार्टीले पनि यसै गर्ने सक्दो प्रयास गर्छ। देहधारी ख्रीष्टलाई साधारण व्यक्ति भन्छ। इसाई जगतका मण्डलीहरूलाई पन्थको संज्ञा दिँदै पूर्ण रूपमा प्रतिबन्ध लगाउँछ। के यसले सीसीपीलाई दुष्ट र प्रतिक्रियावादी तुल्याउँदैन र? के तिनीहरू शैतानी भूतहरू होइनन् र?
हो त।
म तिमीलाई चेतावनी दिँदैछु, यदि कसैले अब फेरि आखिरी दिनहरूका ख्रीष्टको गवाही दिने मार्क्सवाद लेनिनवाद विरुद्ध बोल्ने आँट गर्छ भने तिनीहरूलाई तुरुन्तै कैद गरिनेछ।
अब एक शब्द पनि नबोल।
छोड।
के गर्न लागेको?
तिमीहरूले आफ्ना दृष्टिकोणहरू व्यक्त गर्नु ठिकै छ, तर तिमीहरूले जे भने नि मलाई अझै के लाग्छ भने तिमीहरूले विश्वास गरेको व्यक्ति मानव हो। यो साधारण व्यक्तिमा विश्वास गरेर अन्तिममा के पाउने आशा गर्छौ? तिमीहरूको विचार सुन्न चाहन्छु।
निर्देशकज्यू, ख्रीष्टको रूपमा भएको परमेश्वरको देहधारणले सत्यता बोल्ने र मानिसलाई मुक्ति दिने गर्नुहुन्छ। तपाईहरू ख्रीष्टका वचन सत्यता हुन् भनेर मान्नुहुन्न, त्यसकारण तपाईहरूले उहाँलाई इन्कार र निन्दा गर्नुहुन्छ। ख्रीष्टलाई स्वीकार्ने र उहाँमा समर्पित हुनेहरूले मात्रै परमेश्वरबाट सत्यता र मुक्ति प्राप्त गर्नेछन्। आखिरी दिनहरूका सर्वशक्तिमान परमेश्वरले सत्यता व्यक्त गर्नुभएको छ जसले मानव जातिलाई मुक्ति दिन सक्छ। उहाँ प्रभु येशूभन्दा फरक हुनुहुन्न। हेर्दा साधारण देखिनुहुने भए नि मानवको रूपमा देखा पर्नुभएका परमेश्वरका आत्मा हुनुहुन्छ।
वास्तवमै हो।
उहाँ परमेश्वर नै हुनुहुन्छ र उहाँले परमेश्वर स्वयंले गर्नुहुने काम गर्नुहुन्छ। सर्वशक्तिमान परमेश्वरले मानिसको भ्रष्टताको सत्यतालाई प्रकाश गर्नु र शैतानले कसरी मानव जातिलाई भ्रष्ट तुल्याएको छ त्यसलाई व्याख्या गर्नुभएको छ र मानिसबाट परमेश्वरले के माग गर्नुहुन्छ तिनीहरूसँग हुनुपर्ने सत्यताबारे बताउनु भएको छ। सर्वशक्तिमान परमेश्वरले उज्यालो मार्गतर्फ डोर्याउँदै हुनुहुन्छ र हामीलाई उहाँका वचनहरू अनुसार जिउन लगाइरहनु भएको छ। यसरी मात्रै परमेश्वरको आशिष प्राप्त गर्न सकिन्छ।
आमेन।
सर्वशक्तिमान परमेश्वरलाई स्वीकारिसकेपछि, उहाँको काम अनुभव गरेर सत्यता बुझेपछि, अधर्मपनलाई हटाएर अनि धेरै दुष्टतालाई त्यागेर हामी सबैले विभिन्न हदसम्म शुद्धिकरण अनुभव गरेका छौँ। हामीलाई कसरी जिउनुपर्छ र जीवनमा के तर्फ लागि पर्नुपर्छ त्यसको जग दिइएको छ। सर्वशक्तिमान परमेश्वरका वचनले हाम्रो जीवनमा पारेको प्रभाव यही हो।
आमेन।
यसले सर्वशक्तिमान परमेश्वरका वचन सत्यता हुन् र तिनले मानव जातिलाई शुद्ध पार्न र मुक्ति दिन सक्छन् भन्ने प्रमाणित गर्छ। तिनले मानिसलाई आफ्ना शैतानी स्वभाव त्याग्न र शैतानको प्रभावबाट मुक्त हुन र सुन्दर गन्तव्यमा ल्याउन सहायता गर्छ। भन्नुहोस्, परमेश्वर बाहेक अरू कसले यो पूरा गर्न सक्थ्यो र? हाम्रो पापको जडलाई समाधान गर्न र हामीलाई पापका बन्धनबाट अरू कसले मुक्त गर्न सक्थ्यो र? अरू कसले हामीलाई सुन्दर गन्तव्यतर्फ डोर्याउन सक्थ्यो? परमेश्वर स्वयं बाहेक अरू कसैसँग यस्तो शक्ति छैन। देहधारी ख्रीष्ट बाहेक सत्यता व्यक्त गर्न सक्ने अरू कोही पनि छैन। तथ्य यही हो।
आमेन।
सर्वशक्तिमान परमेश्वरले व्यक्त गर्नुभएका सत्यताहरू नै उहाँ देहधारी परमेश्वर हुनुहुन्छ भन्ने प्रमाण हो। उहाँ नै आखिरी दिनहरूका मुक्तिदाता ख्रीष्टको देखा पराई हुनुहुन्छ।
निर्देशक पान,
वाङज्यू, देहधारी परमेश्वरलाई इन्कार गर्ने र निन्दा गर्ने अठोट गर्नुभएको छ। के सर्वशक्तिमान परमेश्वरका वचन पढ्नु भएको छ? के उहाँको कामबारे अनुसन्धान गर्नुभएको छ? यदि गर्नुभएको छैन भने ख्रीष्टलाई यसरी इन्कार नगरेकै राम्रो। उहाँलाई दोषी घोषणा गर्ने त परको कुरा। यदि तपाईहरू अनुमति दिनुहुन्छ भने सर्वशक्तिमान परमेश्वरको वचनका केही खण्ड साझा गर्न चाहन्छु। सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ, जो देहधारी परमेश्वर हुनुहुन्छ उहाँमा परमेश्वरको सार हुनेछ र उहाँसँग परमेश्वरको अभिव्यक्ति हुनेछ। परमेश्वर देह बन्नुहुने हुनाले आफूले गर्न चाहेको कामलाई ल्याउनु हुनेछ र उहाँ जे हुनुहुन्छ त्यो अभिव्यक्त गर्नुहुनेछ र सत्यतालाई मानिस कहाँ ल्याउन, उसलाई जीवन दिन र उसका लागि मार्ग देखाउन सक्नुहुनेछ। परमेश्वरको सार नभएको देह निर्णायक रूपमा देहधारी परमेश्वर होइन, यसमा कुनै शङ्का छैन।
आमेन।
मानिसले त्यो परमेश्वरको देहधारी शरीर हो कि होइन जाँच्न चाहन्छ भने त्यसलाई उहाँले व्यक्त गर्ने स्वभाव र वचनहरूबाट निर्धारित गर्नुपर्दछ। भन्नुको अर्थ यो परमेश्वरको देहधारी शरीर वा यो साँचो बाटो हो कि होइन भनी पुष्टि गर्न उसले उहाँको सारको आधारमा पहिचान गर्नुपर्छ। यो देहधारी परमेश्वरको शरीर हो कि होइन भनी निर्धारण गर्दा मुख्य कुरा बाहिरी स्वरूप भन्दा बरु उहाँको सारमा निहित हुन्छ। उहाँको काम, स्वभाव, उहाँका वाणीहरू र अन्य धेरै कुराहरूमा।
आमेन।
उहाँमा साँचो रूपमा विश्वास गर्नेहरूलाई जीवन प्रदान गरियोस् भनेर ख्रीष्ट आखिरी दिनहरूमा आउनुहुन्छ। उहाँको काम पुरानो युगलाई समाप्त गरेर नयाँ युगमा प्रवेश गर्नको लागि हो र नयाँ युगमा प्रवेश गर्ने सबैले हिँड्नै पर्ने मार्ग हो। यदि तँ उहाँलाई स्वीकार्न सक्दैनस्, बरु भर्त्सना, निन्दा गर्छस् वा सताउँछस् भने तँ अनन्तसम्म जल्न बाध्य हुन्छस् र परमेश्वरको राज्यमा कहिल्यै प्रवेश गर्ने छैनस्। किनकि यही ख्रीष्ट स्वयं नै पवित्र आत्मा र परमेश्वरको अभिव्यक्ति पृथ्वीमा काम गर्न परमेश्वरले जिम्मा दिनुभएको जन हुनुहुन्छ। त्यसैले म भन्छु, आखिरी दिनहरूका ख्रीष्टले गर्नुभएका सबै कुरा स्वीकार्दैनस् भने तैँले पवित्र आत्माको ईशनिन्दा गर्छस्। पवित्र आत्माको ईशनिन्दा गर्नेहरूले पाउने बदला सबैको लागि प्रष्टै छन्। म यो पनि भन्छु कि यदि तैँले आखिरी दिनहरूका ख्रीष्टको प्रतिरोध र तिरस्कार गरिस् भने तेरो सट्टामा परिणामहरू भोगिदिने अरू कोही हुने छैनन्। आजबाट तैँले परमेश्वरबाट अर्को अनुमोदनको मौका पाउने छैनस्। आफूलाई छुटकारा दिलाउने प्रयास गरिस् भने नि कहिल्यै उहाँको मुहार देख्ने छैनस्, किनभने तैँले जसको प्रतिरोध गर्छस् त्यो मानिस होइन, जसलाई इन्कार गर्छस् त्यो कुनै तुच्छ प्राणी होइन, त्यो त ख्रीष्ट हुनुहुन्छ। यसका परिणामहरू के हुनेछन् थाहा छ? तैँले सानो गल्ती होइन, जघन्य अपराध गरेको हुनेछस्। त्यसैले हर एकलाई सल्लाह दिन्छु, सत्यताको अघि आफ्नो दारा नदेखाऊ वा लापरवाह भई आलोचना नगर, किनकि सत्यताले मात्रै तँलाई जीवन दिन सक्छ र अरू केहीले तँलाई पुनर्जन्म पाउने र परमेश्वरको मुहारलाई फेरि देख्ने तुल्याउन सक्दैन।
आमेन।
सर्वशक्तिमान परमेश्वरका वचनले ख्रीष्टको सारबारे स्पष्ट व्याख्या गरेका छन्। हामी विश्वास गर्नेहरूले सर्वशक्तिमान परमेश्वरका धेरै वचन पढेका छौँ। यसैले सत्यता बुझ्न र सर्वशक्तिमान परमेश्वरको कामलाई स्वीकार्न सकेका छौँ। सत्यतालाई नबुझिकन परमेश्वरको कामलाई सहजै गलत रूपमा बुझिन्छ र यसलाई निन्दा समेत गरिन्छ। सर्वशक्तिमान परमेश्वरका वचनहरूको सत्यता र ज्ञानको खोजी गरेमा यसले हामीलाई परमेश्वरको विरुद्धमा बोल्नबाट रोक्छ। निर्देशक पान वाङज्यू, आशा छ परमेश्वर वा देहधारी परमेश्वरलाई इन्कार गर्नु पहिले विचार गर्नुहुनेछ, नत्र तपाईहरूले परमेश्वरलाई चिढ्याउनुहुनेछ।